भनेर रात दिन एक भएर कहिले अनसन कहिले धरना भएर म सडकमा यसरी आउँदा भोक भोकै प्यास प्यासै कहिले खाएर नखाएर घाम पानी छाया यो हावा हुरी बतासले गरी गरिकन म सहेर बसिरहेको मान्छे मैले न्याय पाइनँ। एउटा अदालतको एउटा न्यायाधीशलाई जो कि मैले काठमाडौँ जिल्ला अदालतदेखि जितेको मेरो प्रमाणहरू मेरो तथ्यको आधारमा मैले न्याय पाएँ, तर एउटा सत्ता र शक्तिको आधारमा शेरबहादुर देउवा, आर्जु राणा र पूर्णबहादुर खड्काको पावर सिफारिसले एउटा बलात्कार मुद्दा अन्त्य नभएको, किनारा नभएको बलात्कारी न्यायाधीश भुवन गिरीलाई एउटा सत्ता र शक्तिको सिफारिसमा अहिले दार्चुलाको न्यायाधीश बनाएर अहिले भर्खरै पठाएको छ। धेरै पनि भएको छैन, एक महिना भइसक्यो। बलात्कार मुद्दा किनारा अन्त्य नहुँदै कुन विधान कुन कानुनमा लेखिएको छ कि त्यो व्यक्तिलाई फौजदारी व्यक्ति मुद्दा लागेको व्यक्तिलाई सर्वहारा नदेखेर त्यस्तो व्यक्तिलाई न्यायालयको कुर्सीमा बसाल्न पाउँछ भन्ने कहाँ लेखेको छ? मेरो श्रीमान कहाँबाट हुनु? डिभोर्स भइसक्यो, सम्बन्ध विच्छेद भइसक्यो, सम्बन्ध विच्छेद भइसक्यो, सबै कुरा भइसक्यो।
दिदी माइक अलिक तल, अलिक तल, माइक अलिक तल, झ्यार झ्यार आउँछ।
मैले सम्पत्ति पनि लगेको छैन, एक रुपियाँ पनि खाएको छैन, एक रुपियाँ लगेको पनि छैन। अहिले पनि मलाई तुरुन्तै अहिले मेरो माइतीमा मुद्दा हालेको छ, ससुरालीबाट सम्पत्ति पाउरे। यो नयाँ नजिर उसले स्थापना गर्नको लागि मेरो माइतीमा मलाई दुःख दिनको लागि ससुरालीबाट सम्पत्ति पाऊ भनेर अहिले दरपिट हालेको छ नेपालगञ्ज उच्च अदालतमा। ल भन्नुहोस्, भनेपछि हिजोको दिनमा नेपाल सरकार थियो पुरानो, हिजो 60 वर्ष पुरानो थियो, 80 वर्ष पुरानो सरकार थियो, त आज जेएनजीको नयाँ सरकार आयो त मैले न्याय पाउने कि नपाउने? मैले न्याय परिषदमा न्यायाधीश भुवन गिरी विरुद्ध निलम्बन गरी पाऊ भनेर न्याय परिषदमा उजुरी हालेको अहिलेसम्म सुनवाई भएको छैन। यस्ता न्यायाधीशलाई तपाईँ जनताहरू के भन्न चाहनुहुन्छ? यो अन्तरिम सरकार, यो जेएनजीले ल्याएको सरकारमा मैले न्याय पाउँछु कि पाउँदिनँ भनिदिनुहोस्, भन्नुहोस्। नत्र भने भोलिको दिनमा यो माइतीघर मण्डलामा जेएनजी मुर्दाबाद भनेर आउनु नपरोस्, जेएनजी मुर्दाबाद भनेर आउनु नपरोस् भाइहरू।
के आशा छ त अब तपाईँलाई जेएनजीबाट दिदी?
अहिलेसम्म तपाईँको मुद्दाको फैसला नहुनुको कारण के हो त?
दिदी?
धकाले चाहिँ किन हो?
दिदी अब के आशा छ त तपाईँलाई नयाँ पुस्ताबाट?
नयाँ सरकारमा मैले न्याय पाउन पर्यो, म न्यायको भिख माग्छु। जुन सरकार आए पनि यहाँ पावर हुन भएन, कृपावाद हुन भएन, सुशासन हुन पर्यो यहाँ हरेक कुरा।
होइन, अहिले त महिला नै महिला प्रधानमन्त्री हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
मेरो परिवार, मेरो तत्त्वले मैले न्याय पाउन पर्छ। न्यायालय शुद्धिकरण कहिले हुन्छ? न्यायालयको शुद्धिकरण कसले गर्छ?
प्लिज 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 उठ्नु त एकचोटि, यस्तो नगर्नु न,
अलिकति टाउकामा पाउनु।
टेन्सन नगर्नु, ज्यानभन्दा ठुलो केही पनि होइन। अब
मैले न्याय कहिले पाउँछु? मलाई न्याय
पाइन्छ पाइन्छ पाइन्छ, अब पाइन्छ के दिदी?
ए जेएनजी सरकार, ए सुदन गुरुङ, ए सुदन गुरुङ, सुदन गुरुङले रिपोर्ट क्लबमा भनेको थियो कि थिएन?
म्याम, हामी यो खान्छ, न्याय पाइन्छ।
सबैलाई जस्टिस दिन्छ, सबैलाई न्याय मिल्छ।
टेन्सन नगर्नु, टेन्सन नगर्नु, प्लिज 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 प्लिज
हाम्रा बच्चा शहीद भएका हुन् है, त्यति धेरै टेन्सन नलिनु।
आज एउटा बलात्कारीलाई जिल्ला न्यायाधीश बनाएर पठाएको छ, यो कस्तो न्यायालय हो? मेरो मुद्दा किनारा भएको छैन, यो कस्तो न्यायालय हो? महान्यायाधिवक्ता कार्यालय मेरो मुद्दा बन्द गराएको थियो, के को आधारमा बन्द गरायो? ए सुदन गुरुङ, तैँले अस्ति भर्खरै भनेको थिइस् रिपोर्ट क्लबमा सबले न्याय पाउँछ, आरती रावल फेरि न्यायको भिख माग्न आउनु पर्ने भयो।
टेन्सन नगर्नु।
प्रेसर हुन्छ कि एकदम गाह्रो भइसक्यो उहाँलाई।
म मर्नु न बाँच्नु भएको छु, म घरबारविहीन भएको छु। मैले न्याय पाइनँ हजुर, मैले न्याय पाइनँ, मैले न्याय पाइनँ।
माइक दिनु
मेरो देशको न्यायालय अशुद्ध भयो, न्यायाधीशहरू अशुद्ध भए। यी न्यायाधीशहरूले कहिले आत्मसमीक्षा गर्ने हो?
होइन, सबैभन्दा नेपाल अधिराज्यको संविधानमा न्यायाधीशले चाहिँ न्यायाधीशको हातमा सत्ता टिकेको हुन्छ। न्यायाधीश आफू घुसखोरी भयो भने पीडितले न्याय पाउँदैन, अपराधी उनकी व्यवस्था पाउँछ। शक्ति र सत्ताको दुरुपयोग कसैले कहीँबाट हुनु भएन। आज नेपाली जनता एउटा महिला दसैँ आएको छ, चाडबाड आएको छ, यो अवस्था छ होइन। हिजो पनि क्रान्तिमा हामी सडक आन्दोलनमा बस्यौँ, अन्याय परेर बस्यौँ नि त। किन बस्यौँ सडकमा भन्दा अन्याय परेर बस्यौँ। अदालतमा न्याय पाइँदैन, महिलामाथि कुटपिट हुन्छ, हत्या हुन्छ, हिंसा हुन्छ, बलात्कार हुन्छ, तर न्यायाधीश जिउका चस्माले त्यसलाई हेर्दैन। भ्रष्टाचारको खेती मौलाएको छ नेपालमा। भ्रष्टाचारीहरू न्यायालयका न्यायाधीशहरू हुनुहुन्छ। त्यस पश्चात जनता आक्रोशित भएर सडक आन्दोलन गर्न बाध्य भएर सडकबाट पनि न्याय नपाएर पछि यसरी क्रान्तिमा आज जनजीका साना भाइ बहिनीले ज्यान गुमाउनु पर्यो। आज हामी उहाँको भाइ बहिनीहरूको आत्मशान्तिको लागि यहाँ माइती घर मण्डलामा उपस्थित भएका छौँ। आज हामी यहाँबाट हार्दिक श्रद्धाञ्जली पनि व्यक्त।